4 दिनमा आउनुभयो है।
4 दिन अन्त यो गाउँको मान्छेले एकदम पिरामा छ अरे।
त्यसपछि यहाँसम्म जसरी चुम्बकले जस्तो तान्यो नि सिन्धुपाल्चोकदेखि, कारण चाहिँ के होला खास?
हजुर हजुर, यो हाम्रो मान्यज्यूको विचारले हो। कहिले पुग्छौँ कहिले पुग्छौँ कहिले पुग्छौँ भनेर त्यो मैले नयाँ साल यो बिर्सेछ सबैले, त्यो बिर्सेछ।
नयाँ सालै बिर्सिनु भयो।
मैले त सोचले गर्दा हामीले उहाँको विचार बोकेरै यहाँ आइपुगेको क्या भाइ।
ओहो, यदि
तर पिरा यति रहेछ यो भाइ, हामीले त हिँड्दै हिँड्दै 9 घन्टा लाग्यो यहाँ आइपुग्नलाई।
सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। यति बेला हामी ठ्याक्कै छौँ दार्चुला ब्यास गाउँपालिका वडा नम्बर 2 को यो काठा दुम्लिङ भन्ने स्थानमा। हिजो मात्रै हामी नयाँ वर्ष धुमधामका साथ मनायौँ भनेदेखि हिजो भने चाहिँ दार्चुलाको पुल निर्माणको लागि हामी श्रमदान गरेनौँ, तर आज 2 गते फेरि बिहानैदेखि सुरु भइसकेको छ। यति बेला यहाँ भने चाहिँ गिट्टी कुट्ने काम भइराखेको छ र त्यसै गरी पुलको जग खन्ने काम पनि पारिपट्टि भइराखेको छ। तर पारिपट्टि भने चाहिँ पुलको जग खन्नको लागि चाहिँ नि आवश्यक श्रमदाताहरू मेन पावरहरू चाहिँ अलिकति नपुगेको जस्तो छ भनेदेखि हिजो सायद नयाँ वर्ष मनाउँदाखेरि गलेको हुनसक्छ, थाकेको हुनसक्छ। आज यहाँ स्थानीयहरूको पनि उपस्थिति छैन, तर यहाँको स्थानीयभन्दा बाहिरका श्रमदाताहरू आएर गिट्टी कुट्ने काम गर्दै हुनुहुन्छ भने स्थानीयको नाममा चाहिँ यहाँ एकजना दाजु हेर्नुहोस् है, यहाँ सबैभन्दा धेरै चाहिँ हिजो सिस्नो खाने पनि लगाउने मान्छे व्यक्तिमा पनि पर्नुहुन्छ उहाँ होइन, तर बिहानैदेखि ढुङ्गा बोकिराख्नु भएको छ। आज उहाँहरूसँग छोटो कुराकानी पनि गर्नेछौँ हामी। यति बेला तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ कुन कुन ठाउँबाट चाहिँ यो दार्चुलाको पुल निर्माणको लागि चाहिँ श्रमदान गर्न आउनुभएको छ भन्ने विषयमा हामी छोटो कुराकानी गर्नेछौँ है त। ल दिदी नमस्ते।
नमस्ते।
आहा, बिहानै भेट भयो, कहाँबाट आउनुभयो होला नि?
म चाहिँ सिन्धुपाल्चोक हो, हाल चाहिँ हजुर, अनि
सिन्धुपाल्चोकबाट। ओ my God, सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट अनि यहाँ गिटी काट्दैछु।
आहा, हजुर, कस्तो लागिराखेको छ त दिदी?
अनि राम्रो लागेछ, ठाउँ राम्रो रहेछ, अनि बरु अलिक टाढा रहेछ, हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ, अनि राम्रो लाग्यो, यस्तो सबै हेर्नु पायो, ठाउँ राम्रो रहेछ।
हजुर, हजुर हजुर, राम्रो रहेछ है।
हजुर, एकदम राम्रो रहेछ।
ओहो, सिन्धुपाल्चोकदेखि दार्चुलामा आइराख्नु भएको छ।
म दार्चुलामा
सिन्धुपाल्चोकदेखि दार्चुला आउनु निकै टाढो छ। आज कति दिनको यात्रामा आउनुभयो?
त्यो म 15 दिनकी लाग्यो भनेको, अब 4 दिनमा आइपुग्यो,
4 दिनमा चाहिँ दार्चुलाको ब्यास गाउँपालिकामा आइपुग्नु भयो, दुम्लिङमा।
यहाँ आइपुग्यो। हजुर, दुब्लिङमा आइपुग्यो।
4 दिनमा आउनुभयो है।
4 दिनमा, 4 दिन लाग्यो यात्रा गर्नलाई
ओ आमामामा, यति दुःख गरेर होइन 4 दिनसम्मको यात्रा तय गरेर आउनु भएको छ।
एकदम। हजुर,
खास किन आउनुभयो दिदी?
अब यहाँको बासिन्दा यो गाउँको मान्छेले एकदम पिरामा छ अरे, अनि हामी पनि अलिकति यसो सहायता हुन्छ कि भनेर चाहिँ आएको।
ओ हजुर,
अब हामीले एक हप्ता जति गिटी कुट्यो भने कमसेकम धेरै सहायता मिल्छ नि, त्यही भएर चाहिँ हामी चाहिँ त्यो बुझेर आएको।
मिल्छ मिल्छ। त्यसो त एउटै ढुङ्गा मात्रै यहाँनिर हामीले यो संरचनाको लागि दिन सक्यौँ भनेदेखि पनि ठुलो सहायता मिल्छ।
हजुर, धेरै सहायता मिल्छ नि, त्यही भएर चाहिँ मैले चाहिँ त्यही सोचेर आएको। अब हेरौँ कति दिनसम्म बस्न सक्छ। हामीले चाहिँ एक हप्ता भने यहाँ चाहिँ एक हप्ता जति चाहिँ गिटी कुटेर जान्छौँ भन्ने विचारमा छ।
गिट्टी कुटेर जाने विचारमा हुनुहुन्छ। आहा, बिहानैदेखि सुरु गरिसक्नुभयो।
त्यही हो भाइ। बिहानदेखि अब काम गर्ने मान्छे हो, बानी हुन्छ है, हामी त काम गर्ने मान्छे हो, अब गाउँमा हुर्केको मान्छे, कामलाई त डराउँदैन, काम त बेसरी 24 घन्टा पनि गर्न सक्छु, त्यस्तो छ क्या हाम्रो त।
हो हो हो, काम गर्ने मान्छे डराउँदैन बेसरी। ओहो,
अब चट्याङ गरेर हिँड्ने मान्छे, हाम्रो काम गर्छु हिँड्छु सक्छु भनेर हिँडेको मान्छेले त काम गर्नै पर्छ।
काम गर्नै पर्छ।
हजुर
भनेपछि यहाँसम्म जसरी चुम्बकले जस्तो तान्यो नि सिन्धुपाल्चोकदेखि, कारण चाहिँ के होला खास?
हजुर हजुर, यो हाम्रो मान्यज्यूको विचारले हो।
अर्क साम्पाङज्यूको
उहाँको विचारले हामीले जहाँ पनि तान्छौँ क्या, यति राम्रो विचार छ कि हामी यति सोच्छौँ कि त्यहाँ पुग्यो भने त्यो कस्तो होला भनेर चाहिँ हामीले यो भिडियोमा हेऱ्यो नि त, त्यो हामी पनि कहिले पुग्छौँ कहिले पुग्छौँ कहिले पुग्छौँ भनेर त्यो मैले नयाँ साल यो बिर्सेछ सबैले, त्यो बिर्सेछ।
नयाँ सालै बिर्सिनु भयो।
मैले त त्यो दिमागमा त्यही मात्रै हो क्या, कहिले पुगौँ कहिले, त्यो मानेजी त पुगिसक्यो, हामी चाहिँ कहिले पुग्छ भनेर यति हतार के भाइ।
है।
साथी कहिले मैले त घुम्दै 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 साथीहरूसँग बल्ल बल्ल एउटा भाइ भेट्यो, अनि यहाँको यात्रा सुरु भयो हाम्रो।
सुरु भयो है।
आजदेखि म यहाँ गिटी कोर्दैछौँ।
नयाँ वर्ष मनाउनु पर्छ भनेर पनि बिर्सिनु भयो।
बिर्स्यो मलाई त नयाँ वर्षै थाहै छैन। सबैले साथीहरूले ए यहाँको त्यो उसले भुलेछ है।
यता आउनु धुनले गर्दाखेरि
अनि त मैले त सबैले त्यो फेसबुक टिकटकमा हेर्दाखेरि पो नयाँ वर्ष नयाँ वर्ष भन्दै रहेछ। एहे नयाँ वर्ष त बिर्सेछ।
बिर्सेछ है।
हजुर यति हेऱ्यो, सबै हेऱ्यो।
यहाँ शिलान्यास भएको पनि हेर्नुभयो होला है, सबै हेर्नु त्यति
हामी त त्यही सँगसँगै आउँछु मन लागेको थियो, तर त्यो अब यो मिलाउँदा मिलाउँदा यस्तो अब समयले त्यस्तो भयो।
समय मिलेन है।
तर पनि आउनु पायो, हेर्नु पायो, काम पनि गर्नु पायो, धेरै धेरै खुसी छौँ।
एक दिन त दिनभरि तपाईँ बसेकै ठाउँमा गिटी कुटेर जानुभयो माननीयज्यूले पनि, त्यो पनि हेर्नुभयो होला।
हजुर हेऱ्यो, राति 8 बजेसम्म कुर्नु भएर त्यो अँठ्यारोमा भिडियो हाल्नु भएको छ लिक धारण उहाँले, अनि त्यहाँ हेरेको मैले।
हो ए अनि दिदी कस्तो लाग्छ त उहाँ?
अनि एकदम राम्रो लाग्छ उहाँको विचारले। उहाँको विचारले गर्दाखेरि त म यहाँ आइपुग्यो, न त कसरी आउने। उहाँले त्यस्तो नभनेदेखि यहाँ सुरु नगरे भएदेखि म आउँदै थिएन। त्यो वातावरण कसरी मिलाउने, त्यो वातावरण मिलाउनै सक्दैन कि हामी कसरी आइपुग्ने त यहाँ।
सक्दैन सर है।
उहाँको विचारले गर्दा, उहाँको सोचले गर्दा हामीले उहाँको विचार बोकेरै यहाँ आइपुगेको क्या भाइ।
ओहो, यदि उहाँ नहुने भने दार्चुलाको यो दुम्लिङ भन्ने ठाउँ कहाँ हो कहाँ
कहाँ हो कहाँ हो त्यो सुनेको थियो, तर दार्चुला भनेको चाहिँ सुनेको थिएँ क्या।
सुनेको थियो,
दार्चुला कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ
अहिले त हामीले प्रत्यक्ष देख्नु पायो नि त।
देख्नु पाए,
कमसेकम त्यो काम गर्नेको बहानामा त आइपुग्यो हामी, कमसेकम आइपुग्यो, देख्नु पनि पायो।
आइपुग्यो कमसेकम
यही छेउमा रहेछ, हिमालको छेउमा, हिमालको काखैमा बस्नु भएको रहेछ।
छेउमा।
तर पिर यति रहेछ यो भाइ, हामीले त हिँड्दै हिँड्दै 9 घन्टा लाग्यो यहाँ आइपुग्नलाई।
आइपुग्नलाई गाडी चढेर 9 घन्टा लाग्यो
न गाडी 9 घन्टा लाग्यो हिँडेर आउँदाखेरि,
हिँडेर आउँदाखेरि।
आउँदाखेरि 9 घन्टा लाग्यो। यस्तो डाँडा त कति त्यो हाम्रो मानेजीले भन्छ नि, त्यो कोकाको पाइप ल्याउँदै घुम्दै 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 कता हो कता हो डाँडा कहिले पुग्ने, यति घुम्दै घुम्दै आयो भाइ।
हो, घुम्दै घुम्दै कता हो कता,
यति राम्रो।
बेला बेला त किन आएछु जस्तो लागेन?
आमामामा त्यस्तो चाहिँ लागेन। अब त्यो अब म ठानेर आएपछि त्यो चाहिँ लागेन मलाई, त्यो चाहिँ लागेन, हार चाहिँ मानेन, जान्छु न जान्छु जस्तो भए पनि पुग्छु भनेर चाहिँ आएको।
त्यस्तो चाहिँ लागेन, त्यो चाहिँ लागेन है। किनभने तीर्थ जस्तो पनि होइन, धाम जस्तो पनि भयो है दार्चुला।
ठिक छ। हजुर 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 हजुर
अहिले यो पछिल्लो समय सबैले त्यहाँ जान्छु, एउटा भए पनि गएर ढुङ्गा बोक्छु भनेर भनिराख्नु भएको छ नि, केही पुण्य पनि मिल्छ होला यहाँ आएर है।
हजुर मिल्छ नि। अब त्यो भगवान्ले नै हेर्नुहुन्छ होला।
हेर्नु,
हामीले अब आफ्नो पसिना दान गरेको है, आफ्नो खर्चले यहाँसम्म त्यत्रो 4 दिनसम्म हामीले यात्रा गरेर यो ठाउँमा हामीले एक बोरा भए पनि कुट्छु र जान्छु भनेर ठानेर आएको क्या भाइ।
ओहो हो, अनि ठानेर आउनुभएको।
हजुर यति हिम्मत गरेर आएको।
त्यो ठानेर आइसकेपछि जस्तोसुकै ठाउँ भए पनि बाटो भए पनि त्यसलाई चाहिँ भुल्ने रहेछ, छेक्दैन रहेछ
ए है त्यो फुल्ने रहेछ, त्यो टाढै लागेन के, एकदम रमाइलो रहेछ त्यो बाटो। त्यो यस्तो पहाडहरू हाम्रो भन्छ नि, पहाड हिमाल तराई पहाड महाकाली भन्छ नि,
है। महाकाली हामीले भनेको सुनेका थियौँ, खोला ना महाकाली नदी भनेर
सुनेको थियौँ, नदी चाहिँ सुनेको थियौँ, कहाँ हो कहाँ हो, तर हामीले देख्न पायौँ, त्यही खुसी छ, एकदम खुसी लाग्यो भाइ, एकदम खुसी लाग्यो।
देख्नु पाएँ है, महाकाली नदी।
यहाँ आइपुग्ने नै ठुलो कुरा भयो क्या मेरो चाहिँ, यहीँ आइपुग्ने नै ठुलो कुरा, अर्को चाहिँ केही छैन, केही छैन।
हजुर हजुर हजुर, केही छैन,
मैले यही आउँछु कहिले पुग्छु भनेर त्यति टेन्सनले कहिले साथी पाउँला भनेर यति एक हप्तादेखि मिलाउँदा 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 बल्ल बल्ल हामी यहाँ आइपुग्यो।
आइपुग्यो।
हजुर
आउने बित्तिकै बिहानैदेखि फेरि गिटी कुट्न सुरु गरेर थालिहाल्नु भयो है।
काम सुरु सुरु हो। फेरि मैले जिन्दगीमा यो गरेकै छैन, कुटेको छैन, अर्को काम सबै गऱ्यो, तर यो कुटी के चाहिँ कहिले कुटेकै छैन क्या।
गिटी कुटेको छैन, कुटेकै छैन।
त्यही पनि मलाई आउँछ, आयो यो।
आउँछ आउँछ है,
अब त्यो काम गर्दाखेरि त्यो आफै आउँछ,
आइहाल्छ। काम गर्ने मान्छेलाई त्यो पार आइहाल्छ, पार आइहाल्छ।
त्यो पारा आइहाल्छ, पारा त मिलाउनु पर्छ, आउँछ, राम्रोसित आउँछ मलाई त,
हाम्रो माननीयज्यू कस्तो हुनुहुन्छ है, किनभने अहिले पूर्व पश्चिमलाई जोड्ने काम गरिराख्नु भएको छ।
एकदम राम्रो छ। हो, उहाँले चाहिँ एकदम पूर्व पश्चिम हामी जहाँ जहाँ काम गर्छु त्यही चाहिँ हामी जान तयार छौँ क्या हामी।
अरू दलले त फुटाए पनि भन्छन् होइन, बरु जात फुटाए, धर्म फुटाए होइन, धर्मले फुटायो होइन, त्यस्तो राजनीति गरे नि त।
हजुर हजुर गर्यो। तर त्यो अब मान्छेले भन्छ जातिको कुरा गर्छ भने, अनि जातिको कुरा नगरेको चाहिँ कसरी हामी त्यो जाति त्यो छुटाउन सक्ने त नि? आज जातिको कुरा गर्नु हुँदैन भन्छन्। अब मलाई म तामाङ हो भनेर कसरी चिन्ने त नि जातिको कुरा नछुट्यो भने? मैले त आफ्नो तामाङ जाति गर्नु भएन, आफ्नो जाति त बोल्न सक्नु पऱ्यो नि त नि, गर्व गर्नु पऱ्यो क्या आफ्नो जाति, कुन चाहिँ जातमा हामी हुर्कायो जन्म्यो, गर्व गर्नु पऱ्यो क्या।
तर जातीय राजनीति चाहिँ गर्नु भएन, बोल्नुपर्छ, गर्नु
मैले यो जाति बन्यो भनेर मान्छेहरू चित्त दुख्दो रहेछ, रिस आउँदो रहेछ, ए मलाई यस्तो बन्यो भनेर चाहिँ रिस हुँदो रहेछ कि।
रिस उठ्दो रहेछ,
बरु जातिको राजनीति चाहिँ नगरौँ, आफ्नो जाति त छुट्याउन त नि, के भयो त नि है।
छुट्याउनु पर्छ।
अब यहाँ नेपालमा धेरै जाति जाति छ, मिलेर बसौँ, मिलेर काम गरौँ, कहिले पश्चिममा पुगौँ, कहिले पूर्वमा पुगौँ, एक मिलेर काम गरेर जाउँ।
ओहो, सही सही। पूर्वमा पुगौँ, काम गरौँ गरौँ गरौँ।
तर एकदम के आफू आफू मात्रै राम्रो, अर्कोले चाहिँ ए यो जाति साथीको कुरा गर्नु हुँदैन भन्छ। म तामाङ हो, म तामाङमा जन्मेको, म गर्व गर्छु क्या।
गर्व गर्नुहुन्छ।
म तामाङ भन्दा मलाई त रिस उठ्दैन, एकदम राम्रो लाग्छ मलाई।
ओहो, अहिले पछिल्लो समय झन् अब माननीयज्यूमाथि संसदमा बोलेपछि झन् उचाइ बढ्यो है,
त्यही भएर उच्चै बरु यति राम्रो लाग्यो कि भाइ मलाई त त्यो संसदमा म त 5-6 चोटि हेरेँ क्या त्यो पहिलोचोटिको, यति राम्रो लाग्यो उहाँको त्यो।
त्यो अरूको भन्दा धेरै फरक है।
अर्कोको त मलाई हेर्नै मन लाग्दैन उहाँको त। आमामा मैले त त्यो पहिले सुरुमा बोल्यो नि, त्यो त 5-6 चोटि हेऱ्यो त्यही मात्रै।
है,
अर्को बोल्दाखेरि त मलाई त बोरिङ पो लाग्छ त।
कस्तो शालीन होइन, शान्तले है, बिस्तारै बिना आक्रोश
ए शालीन बिस्तारी, अनि बिस्तारी हजुर हजुर एकदम के उसको उहाँको त त्यो बिस्तारी बोले पनि सबैले सुन्छ क्या, त्यो कराउनै पर्दैन, चिच्याउनै पर्दैन।
सुन्छ, पर्दैन पर्दैन,
अनि अर्कोहरूको चाहिँ घाँटीमा यो नासा पनि तानी तानी चिच्याउँछ, त्यो कुरा हुँदैन फेरि, त्यो कुरा हुँदैन, त्यो कामै हुँदैन।
चिच्याउँछ, हुँदैन हुँदैन, कामै हुँदैन,
हाम्रो मानेज्यूले चाहिँ जस्तो भनेपछि त गरिहाल्यो, उहाँले भनेपछि गरे।
गरिहाल्छ। भनेपछि गरे गरे
यो उहाँले त्यो चुनाव भने अगाडि यो बोलेन भने यो हुन्थ्यो?
हुँदैन थियो।
हुन्थेन नि त। हामी त यहाँ आइपुग्दैन, आइपुग्यो उहाँ, हामी त त्यही कुरा गरेर आएको, आउनु पायो, आफ्नो देश यस्तो छ भनेर हेर्नु पायो है, देख्नु पायो, आफ्नो अनुभव गर्नु पायो, एकदम राम्रो लाग्यो मलाई।
अनि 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 हो पायो। बोलीको पक्का पनि है हाम्रो माननीयज्यू।
हाम्रो बोलीको पक्का क्या उहाँले चाहिँ
आज त्यो बोलीको पक्काले आजसम्म तपाईँलाई यहाँ तानेर ल्यायो।
यहाँ तानेर लिएर आयो उहाँले। उहाँ यहाँ आउनुभयो, यहाँहरूको त्यो दुःख सुनाउँदाखेरि मानेज्यू रुयो, म पनि रुयो त्यहाँ बसी बसी।
रुनुभयो त?
जहिले जहिले मानेज्यू रुन्छ नि, म आफै रुन्छु, मलाई रुन त्यत्तिकै आउँदैन आउँदैन।
हो, तपाईँ पनि आउँदैन,
म मानेज्यू रुँदाखेरि मेरो मन रुन्छ, एकदम रुन्छ मेरो मन, मेरो मन रुन्छ।
रुन्छ है, रुन्छ रुन्छ। दुम्लिङमा उहाँ आउने बित्तिकै स्थानीयले दुःख पोख्नुभयो, त्यति बेला स्थानीय जनतासँगै उहाँ रुनुभयो।
अनि हजुर भयो, रुनु भयो, तर म पनि रोएँ सँगसँगै त्यहीँ आफ्नै कोठामा बसेर रुयो, तर म मेरो रुन त देख्दैन नि, म रुयो त्यहाँ।
देख्दैन देख्दैन रोयो रोयो
यति नराम्रो लाग्यो परमेश्वर भगवान्, बुद्ध जन्मेको देश किन यस्तो भयो जस्तो लाग्यो मलाई।
है, लाग्यो लाग्यो,
जहिले जहिले मानेज्यू रुन्छ, म पनि रुन्छु सँगसँगै।
रुनुहुन्छ है,
यति राम्रो लाग्छ उहाँको कुराले हामी यो ठाउँमा आइपुग्यौँ, महसुस गर्नु पायो।
है
म त्यो विरोधीहरूलाई यस्तो भन्छु कि त्यो सिटीमा बसेर चाहिँ त्यसरी भिडियो बनाएर हाम्रो मानवज्यूको बारेमा, हाम्रो सम्दाताहरूको बारेमा त्यस्तो विरोध गरेर चाहिँ त्यो भिडियो नहाल्नु भन्छु क्या मैले। पहिला गाउँ कुना काप्चामा जानु, अनि त्यहाँको ठाउँको दुःख पीडा महसुस गर्नु, अनि चाहिँ विरोध गर्नु। जानेर बुझेर नजानिकन त्यो ठाउँमा नपुगाइकन विरोध गरेर चाहिँ अलि राम्रै छैन। हामी मनुष्य हो नि त, त्यही भएर मनुष्यको कुरा बुझ्नु चाहिँ भन्छु क्या म चाहिँ
ओहो। तर दिदी, अघि तपाईँले माननीयज्यू रुनुहुन्छ, उहाँसँगै म पनि रुन्छु भन्नुभयो नि होइन?
रुन्छु।
तर कतिले भन्छ माननीयज्यू रोएको चाहिँ त्यो चाहिँ जनतालाई आफ्नो बनाउनको लागि जहिले रुनुहुन्छ भनेको चाहिँ त्यो चाहिँ अलिकति झुटो आँसु हो भनेर पनि, झुटो रुवाई हो भनेर पनि भन्छन्।
होइन त उहाँलाई यति आदर छ कि देश बनाउनको लागि हाम्रो उहाँले भन्नुहुन्छ हाम्रो बच्चा चाहिँ कामेला जस्तै, समस्या चाहिँ ठुलो हात्ती जस्तै है।
ठुलो छ हो,
तर हामी मिलेर काम गऱ्यो भने अब चाहिने रोड बालुवा के के चाहिँ अब किन्यौँ, अब हामी अब आफ्नो काम गर्ने त्यो फुटायो, त्यो अलिकति त बजेट त बाँच्यो नि त।
किन्यो, गिटी फुटाउनु पर्छ भने गिटी फुटायो, बच्यो।
त्यही अनुसारले हाम्रो जबसम्म हाम्रो देश अलि उँधो लाग्दैन, मिलेर काम गरौँ के, जनताले साथ दिउँ भन्छु क्या म चाहिँ।
ओहो,
हामी चाहिँ जता गए पनि हामीले मानेज्यूको 3-4 चोटि भेट्यौँ, हामीलाई त्यति हतार हुँदैन कि फोटो खिचौँ र खाता लगाउँ। हामी त सपोर्ट गर्ने मान्छे हो नि त।
सपोर्ट गर्ने मान्छे
तर हामी चाहिँ के भन्छौँ भने खाता माला र फोटोमा पछि नलगाउँ भन्छौँ क्या म चाहिँ।
नलगाउँ भन्छ हो, उहाँले
उहाँलाई खुल्ला छोडिदिउँ, सपोर्ट गरौँ, उहाँले के गर्नुहुन्छ यो गर्छु है भन्दै त्यो चाहिँ साथ दिउँ भन्छु क्या म चाहिँ।
छोडिदियो, गरौँ, साथ दिउँ। हो, वास्तवमै उहाँले के गर्न खोजिराख्नु भएको छ त्यो कामलाई हामीले साथ दिउँ,
म चाहिँ साथ दिउँ भन्छु, साथ दिउँ। बस भोलि पर्सि बाज्यो भने त फोटो पनि खिचौँला, खाता पनि लगाउँला।
खिचौँला। खाजा
तर हामी चाहिँ फोटो खिचेन, मेरो खाता लाएन, मसँग फोटो खिचेन भने रिस हुँदो रहेछ, अनि कतिले छोडिदिँदो रहेछ कि।
ओहो हो,
तर त्यो त समय, हाम्रो समय छोटो छ नि, छोटो छ।
छोटो छ,
हाम्रो देश खाना खोप्चामा धेरै समस्याहरू छ, तर पैसा थोरै छ।
छ, थोरै छ, कमिला जस्तो छ पैसा।
त्यही भएर चाहिँ पहिले जति यति थोरै कमिलाको त्यो हुन्छ नि, त्यो जुङ्गाको टुप्पा जस्तै छ। अनि हाम्रो समस्या यति धेरै, हामीले त्यो हिँड्दाखेरि कति समस्या देख्यो। बाटो यत्रो पहिरो आइरहेको छ, एक ठाउँमा त पहिरो आइरहेको छ।
छ, आइराखेको छ।
हामी त्यो पैताला मात्रै टेक्ने ठाउँ रहेछ एक ठाउँमा, हामी दुईजना छैन, त्यसलाई खानालाई चाहियो।
अनि बजेट छैन, त्यसलाई बनाउनु बजार छैन अब। तर हामी श्रमदानबाट जुट्यौँ भने त त्यसलाई फेरि हामी बिना बजेटै बनाउन सक्छौँ नि, होइन?
अनि हाम्रो हो, अनि हामीले चाहिँ हाम्रो जनताले चाहिँ यस्तो भन्छ क्या, कमसेकम हामी अभियान त हिँड्दाखेरि चाहिँ हामीले यो काम गर्नुपर्छ है भनेर चाहिँ सोचेर हिँड्नु पऱ्यो।
कमसेकम हिँड्न सक्ने वातावरण त बनाउँछौँ नि त।
अब हाम्रो नेताहरूले के गर्छ भने चुनावको बेला चाहिँ खर्च धेरै गर्छ, त्यो बुझ्दैन रहेछ नि। खर्च गर्छ त त्यसले मासु भात खेलाउँछ, गाडी भाडा दिन्छ, तेल हालिदिन्छ, तर त्यो नसोच्दो रहेछ कि भोलि हामीले त बेचेको हो नि त त्यो त।
दिन्छ, तेल हालिदिन्छ। हो हो हो,
अझ ऊ त कमसेकम त्यो एक्लैले कमसेकम 4,50,000 मान्छेलाई खाना खुवाउँदाखेरि वा भाडा दिँदाखेरि त उसको त खर्च धेरै गयो।
धेरै गयो,
अनि पछि उसले जितिसकेपछि उसले लिन्छ 10 लाखको काम गर्नु पर्यो भने त 6 लाख गोजीमा, 4 लाखको काम गर्छ।
लिन्छ, फेरि त्यो त उठाउनु पर्यो, गोजीमा काम गर्छ,
अनि हामीले यसो गरौँ है भन्यो भने फेरिमा के गर्छ भन्छन्, फेरिमा किन भोट हाल्न जाने भन्छन्।
अनि
तर यति केही दिँदैन त्यहाँ।
केही दिँदैनन्, होइन? विकास गर्छ कि गर्दैन यो नेताले, हामीले चुन्दै गरेको नेताले विकास गर्न सक्छ सक्दैन, हाम्रो समस्या बुझ्छ कि बुझ्दैन, त्यो सम्झिने हो हामीले खास।
अनि त्यो नसम्झिँदो रहेछ के, बरु भोट हाल्यो, घरबाट दियो, एक छाक खाना दियो अनि पुग्यो,
अनि फेरि पछि चाहिँ के विकास भएन भनौँ
बन्यो, विकास भएन, काम गरेन भन्छ। त्यसपछि फेरि
भन्छ, फेरि चुनाव हाल्नेमा आँखा देख्दैनौँ हामी, राम्रो मान्छेलाई चुन्दैनौँ,
अनि त्यो एक चुन्दैनौँ। जब 5,000 रुपियाँ 1200 तिरेर हामी जानु सक्दैनौँ त्यतिखेर चाहिँ। अनि पछि उनीहरूले भोट दियो, नमस्कार हात जोडेर आयो, खुट्टामा ढोक्ले जस्तो आयो, अनि भोट लिएर गयो, त्यो सक्कल देखाउँदैन त्योपछि।
देखाउँदैन,
अनि विकास भएन, विकास भएन, के गर्यो, कार आउन थाल्छ।
फेरि कराउन थालियो,
अब बेसरी खर्च गर्न लगायो, अनि कसरी गर्ने त, उसको त खर्च त उठाउनु पर्यो, उठाउनु पर्यो नि देशको त खर्च।
लगायो, उठाउनु पर्यो
यति नबुझ्दो रहेछ क्या हाम्रो देशको जनताले।
जनताले है,
अनि हामी यसरी मिलेर काम गरौँ भन्यो भने ए फेरिमा किन गर्ने, नेताले गरिहाल्छ नि,
किन गर्ने, ढुङ्गा बोकेर विकास हुन्छ त भनेर गरिहाल्छन्।
नेताले गरिहाल्छ नि भन्दो रहेछ कि।
हर्क साम्पाङलाई फेरि ढुङ्गा बोकेर विकास हुन्छ त भन्छन्, होइन?
अनि भन्छन् ए अर्को साम्बाङले त रक्सी खाएको र के अरे त्यो ऊ धरानमा मात्रै विकास गरेको चाहिँ देख्यो।
देखियो,
अनि मलाई पुरा देशमा म काम गर्छु अधिकार देऊ भन्दाखेरि चाहिँ धरानमा मात्रै ठिक छ, काठमाडौँभित्र आउनै हुँदैन भन्ने मान्छेहरू पनि भेट्यो हामीले, भेट्यो हामीले।
ठिक छैन, त्यस्तो पनि भेट्यो है।
अनि आइसक्यो काठमाडौँमा, के गर्ने अब, दुःख लाग्छ नि नबुझ्दाखेरि, हामीले त एकदम दुःख लाग्छ।
हो, दुःख लाग्छ कि लाग्दैन यसरी भन्दा? दुःख लाग्छ है,
किनभने हामी त अभियानमा हिँडेको मान्छे, हामीले बुझ्छ नि त।
मान्छे बुझ्छ,
म यहाँ आएँ, यो ठाउँमा आएन भने मैले बुझ्थेँ त।
बुझ्दैन थियो।
म यहाँ आयो त्यत्रो लामो बाटो 4 दिनको यात्रामा यहाँ आउँदाखेरि यो यहाँसम्म आउनलाई कस्तो बाटो छ, मैले थाहा भयो नि, मैले महसुस गर्नु पायो, मैले बुझ्यो,
पाएँ पाएँ, बुझ्यो। अब तपाईँले कोही कसैले पनि भन्न सक्नुभयो होइन?
सक्छु। तर हाम्रो चाहिँ के भन्यो भने हाम्रो नेपालमा देशमा चाहिँ गाउँघरमा चाहिँ हामी जस्तो छोरी मान्छेको कुरा चाहिँ पात मारेको जस्तै हुन्छ, पटाउँदैन।
पत्याउँदैनन्, बात मारेको जस्तो।
जस्तो म मेरो टोलमा भोट हाल्न र हार्कोसम्मको सपोर्ट म एक्लै छ, म एक्लै, ए काम छैन त्यो चाहिँ भन्छ।
एक्लै।
मेरो टोलमा 150 धुरी छ होला, सबै काङ्ग्रेस, एमाले, माओवादी, गान्धी पार्टी त्यसो रहेछ।
पुरानै पार्टीमा तपाईँ एक्लै चाहिँ हुनुहुन्छ त्यहाँ माटोमा, अर्का साम्पाको पक्षमा,
म एक्लै रहेछ माटोमा, माटो पसरमा पक्कामा। त्यसो
र पनि तपाईँ दह्रो खुट्टा टेकेर बसिराख्नु भएको छ।
टाढो मलाई त म भात पनि जाँदैन, म त आफ्नो खर्चले जान्छु, आफै भोट हाल्छु, आफै जान्छु, खाना पनि आफै खान्छु भनेको म।
हेर्नुहोस् त कति चेतनशील हुनुहुन्छ उहाँ होइन, सोच विचारमा यति धेरै अब्बल हुनुहुन्छ।
तब अनि हजुर
उहाँ जस्तै हामीसँग सबै हामी नेपाली हुने हो भनेदेखि होइन, यो देश कायापलट हुन, विकासले कायापलट हुन समय लाग्दैन।
हजुर हुन्छ नि हजुर। अनि त्यो गाउँमा मैले त्यो टोलमा म के भन्दाखेरि हामी विकास गर्नै पर्छ भनेदेखि एक ठाउँमा आएर गरे के हुन्छ भन्दाखेरि ए पार्टी त चाहिन्छ, कम्युनिकेसन गर्नुपर्छ नि भन्छ। बाटो भने कुखुराको अन्धार बुढी जस्तै छ।
हो,
गाउँमा जानु पऱ्यो भने त्यो आफ्नो मुटु पनि हातेलीमा राखेर जानुपर्छ छ।
जानुपर्ने अवस्था छ
अनि भन्छ विकास गर्छ गर्छ गर्छ। अब 7वटा पार्टीको मान्छे छ त्यहाँ केही गरेको छैन।
यहाँ। अहिलेसम्म कसैले खाला सरेको छैनन्।
अनि खाने अलिकति बाटो खाने फलानाको पार्टी आएर यहाँ काम